नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको भिडियोमा हजुरहरू समक्ष विन्टरको फ्लावरिङ प्लान्टहरू सेयर गर्न गइरहेको छु, जसलाई हजुरहरूले अहिले जनवरीको महिनामा पनि नर्सरीबाट ल्याएर आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ र धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ। यो फुलहरू हजुरहरूले मार्च अप्रेलसम्म फुलाउन सक्नुहुन्छ साथीहरू। र कतिवटा पर्मानेन्ट प्लान्टहरू पनि छ। हजुरहरूलाई म नाम सबै भन्दै जानेछु, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। र हेर्नु सक्नुहुँदैछ सबैभन्दा पहिला पेन्जीको फ्लावर्स। र पेन्जी हजुरहरूले अहिले नर्सरीबाट ल्याउन सक्नुहुन्छ र आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। एकदमै राम्रोसँगले फुल फुल्छ, बटरफ्लाई जस्तो फुल हजुरहरूले हेरिरहनु भएको छ। र यसमा कलरहरू हजुरहरूले धेरै पाउन सक्नुहुन्छ। र यो प्लान्टलाई हजुरहरूले ल्याएर डाइरेक्ट घाममा चाहिँ राख्नु हुँदैन, हल्का सेडमा राख्नुपर्छ साथीहरू। र एकदमै राम्रोसँगले फुल फुल्छ र धेरै राम्रो फुलहरू फुल्छ पेन्जीमा र विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। र यो फुल हजुरहरूले ल्याएर अवश्य एड गर्न सक्नुहुन्छ र अहिले नर्सरीमा सस्तोसँगले यो प्लान्टहरू पाउनु पनि सक्नुहुन्छ साथीहरू। र यस्तै गरेर अर्को एउटा फ्लावरिङ प्लान्ट हजुरहरूले विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ साथीहरू, हेर्न सक्नुहुँदैछ। यो हो रोज। रोजको अहिले सिजन भएको छ र एकदमै राम्रोसँगले फुल फुल्छ रोजमा। र हजुरहरूले अहिले रोजको प्लान्टहरू नर्सरीमा ल्याउन सक्नुहुन्छ र धेरै ग्राफ्टेड रोजहरू हजुरहरूले पाउन सक्नुहुन्छ, धेरै भेराइटीमा पाउन सक्नुहुन्छ। र अहिले हजुरहरूले नर्सरी भिजिट गर्नुभयो भने यो रोजको प्लान्टहरू ल्याएर आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ र यसलाई चाहिँ हजुरहरूले पर्मानेन्ट प्लान्ट बनाएर पनि राख्न सक्नुहुन्छ। धेरै राम्रो कलरहरू र धेरै भेराइटीको हजुरहरूले रोजको प्लान्टहरू पाउन सक्नुहुन्छ। अवश्य पनि रोज प्लान्ट लिएर आउन सक्नुहुन्छ अहिलेको हजुरहरूले नर्सरी भिजिट गर्नुभयो भने यो समयमा साथीहरू, र धेरै फुल पनि फुलाउन सक्नुहुन्छ। र यस्तै गरेर विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट हजुरहरूले हेर्न सक्नुहुँदैछ गजनिया। गजनियामा पनि हजुरहरूले धेरै भेराइटीहरू, धेरै कलरहरू पाउन सक्नुहुन्छ। आफूलाई मन परेको कलर ल्याउन सक्नुहुन्छ। यो प्लान्टहरू पनि हजुरहरूले सस्तोमै पाउन सक्नुहुन्छ, 30 देखि 40 रुपियाँमा पाउन सक्नुहुन्छ साथीहरू। र नर्सरीमा अहिले धेरै पाउन सक्नुहुन्छ। साथै यसलाई हजुरहरूले सेभ गरेर राख्न सक्नुभयो भने पर्मानेन्ट प्लान्ट पनि बनाएर राख्न सक्नुहुन्छ। र यसरी फ्लावरहरू फुल्दै जान्छ र यसरी तलबाट मसिनो मसिनो फेरि कोपिलाहरू बन्दै जान्छ र धेरै फुलहरू फुल्छ गजनियामा। र गजनियामा हजुरहरूले राख्दाखेरि चाहिँ फुल सनलाइटमा राख्नुपर्छ गजनियाको प्लान्टहरूलाई। र फुल सनलाइटमा राख्नुभयो भने एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। र यो प्लान्ट पनि अहिले हजुरहरूले ल्याउन सक्नुहुन्छ। र यस्तै गरेर अर्को एउटा प्लान्ट हजुरहरूले अहिले नर्सरीबाट ल्याउन सक्नुहुन्छ, यो हो इम्पेसन। हेर्नु सक्नुहुँदैछ विन्टरमा इम्पेसनमा एकदमै राम्रोसँगले फुल फुल्छ साथीहरू। साथै इम्पेसनमा हजुरहरूले यो डबल प्याटलको देख्नुहुँदैछ मेरोमा, र यो सिङ्गल प्याटलमा पनि पाउन सक्नुहुन्छ। र दुई तिनवटा कलरहरू मिक्स भएको प्लान्टहरू पनि हजुरहरूले पाउन सक्नुहुन्छ नर्सरीमा। र अहिले नर्सरीबाट यो प्लान्ट पनि ल्याउन सक्नुहुन्छ। र यो प्लान्टलाई पनि हामीले रेनी सिजनमा या समरमा बचाउन सक्यौँ भने पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्छौँ। यो प्लान्ट मेरो लास्ट इयरको प्लान्ट हो साथीहरू, र अहिले इम्पेसन पनि ल्याउन सक्नुहुन्छ। र अहिले हजुरहरूले नर्सरीबाट ल्याउन सक्नुहुन्छ, यो हेर्न सक्नुहुँदैछ पेटोनियाको प्लान्टहरू। पेटोनियाको प्लान्टहरू अहिले हजुरहरूले सानो सानो पोलिब्यागमा लागेको पाउन सक्नुहुन्छ। 20 देखि 30 रुपियाँ या 40 रुपियाँसम्ममा हजुरहरूले प्लान्टहरू पाउन सक्नुहुन्छ साथीहरू। र यो प्लान्टहरू ल्याएर अहिले हजुरहरूले लाउन सक्नुहुन्छ। यो प्लान्ट चाहिँ सिजनल प्लान्ट हो, हजुरहरूले विन्टरमा मात्रै यसमा फ्लावरिङ पाउन सक्नुहुन्छ र यसमा मार्चसम्ममा एकदमै राम्रोसँगले फुल फुल्छ साथीहरू, हजुरहरूले राम्रोसँगले केयर गर्नुभयो भने। र यसरी डबल प्याटलमा पनि पाउन सक्नुहुन्छ र सिङ्गल प्याटलमा पनि पाउन सक्नुहुन्छ, एकदमै राम्रोसँगले फुल फुल्छ। यस्तै गरेर अहिले हजुरहरूले नर्सरीबाट ल्याउन सक्नुहुन्छ एस्टरको फ्लावर्स। एस्टरमा पनि एकदमै राम्रोसँगले फुल फुल्छ, हेर्न सक्नुहुँदैछ गुच्छामा फुल फुल्छ यसरी। र यसमा पनि धेरै कलरहरू हजुरहरूले पाउन सक्नुहुन्छ। अनि एस्टरको हजुरहरूले अहिले नर्सरीबाट ल्याउनु भयो भने चाहिँ सानो सानो बिरुवाहरू ल्याउनुपर्छ साथीहरू। यस्तो बिरुवाहरू हजुरहरूले पाउन सक्नुहुन्छ। 25 देखि 30 रुपियाँमा हजुरहरूले यो प्लान्टहरू पाउन सक्नुहुन्छ, सानो सानो बिरुवाहरू। र यस्तो प्लान्टहरू ल्याएर लगाउनु भयो भने यो प्लान्टहरूमा एकदमै राम्रोसँगले फुल फुल्नेछ र कलर पनि एकदमै धेरै पाउन सक्नुहुन्छ। एस्टरमा पनि हेर्न सक्नुहुँदैछ र फुल यसरी एकदमै राम्रोसँगले गुच्छामा फुल फुल्छ। साथै यो प्लान्टहरूमा पनि मार्च अप्रेलसम्ममा एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ र यो प्लान्ट पनि सिजनल प्लान्ट हो। हजुरहरूले यसको सिड्सहरू चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ र यो प्लान्ट हजुरहरूले अहिले नर्सरीबाट ल्याएर लगाउन सक्नुहुन्छ आफ्नो फुलबारीमा। र हजुरहरूले अहिले नर्सरीबाट ल्याउन सक्नुहुन्छ डेहेलियाको प्लान्ट र डेहेलिया पनि अब हामीले एकदमै राम्रोसँगले फुलहरू फुलाउन सक्छौँ। अहिले नर्सरीमा हजुरहरूले डेहेलियाको एकदमै धेरै भेराइटीहरू पाउन सक्नुहुन्छ र यो प्लान्ट मैले कटिङद्वारा तयार पारेको प्लान्ट हो र यसरी मैले एउटा ठुलो ग्रो ब्यागमा रोपिदिएको छु, जुन चाहिँ ग्रो ब्याग आफ्नै घरमा रेडी गरेको ग्रो ब्याग हो साथीहरू। र यसरी हेर्न सक्नुहुँदैछ, हामीले कटिङद्वारा पनि एकदमै सजिलोसँग तयार पार्न सक्छौँ डेहेलियाको प्लान्टलाई। साथै हजुरहरूले धेरैवटा कलरहरू नर्सरीबाट पनि ल्याउन सक्नुहुन्छ र यसमा चाहिँ हजुरहरूले ड्वार्फ भेराइटीको पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ होचोमा सानो सानो फुलहरू फुल्छ तर धेरै फुलहरू फुल्छ, त्यस्तो पनि ल्याएर लगाउन सक्नुहुन्छ। र डेहेलियाको पनि अहिले सिजन भइसकेको छ साथीहरू। हजुरहरू नर्सरीबाट अहिले यो प्लान्टहरू पनि ल्याएर आफ्नो फुलबारीमा एड गर्नु सक्नुहुन्छ र यसमा एकदमै राम्रो फुल फुल्छ र एकदमै ठुलो ठुलो फुल फुल्छ डेहेलियामा। र मिनिएचर ल्याउनु भयो भने, ड्वार्फ भेराइटीको ल्याउनु भयो भने त्यसमा चाहिँ सानो सानो फुल फुल्छ तर धेरै फुल फुल्छ साथीहरू। र यसरी हजुरहरूले यो प्लान्टहरू ल्याउनु सक्नुहुन्छ। यस्तै गरेर हजुरहरूले पोइन्सेटिया हेर्न सक्नुहुँदैछ। पोइन्सेटिया पनि अहिले नर्सरीबाट ल्याउन सक्नुहुन्छ। पोइन्सेटिया अहिले हजुरहरूले नर्सरीबाट ल्याउनु भयो भने यसरी फुलिरहेको पाउन सक्नुहुन्छ र त्यसमा कलरहरू हजुरहरूले छुट्याएर आफूलाई मन परेको कलरहरू पाउन सक्नुहुन्छ। पोइन्सेटियामा धेरै कलरहरू पाउन सक्नुहुन्छ साथीहरू। यो मेरो रेड कलरको हेर्न सक्नुहुँदैछ, एकदमै ब्राइट रेड कलरको छ साथीहरू र यो पनि हजुरले ल्याउन सक्नुहुन्छ। अनि पोइन्सेटिया चाहिँ हजुरहरूले ल्याएर पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्नुहुन्छ। यसबाट हजुरहरूले नेक्स्ट इयर फेरि कटिङहरू पनि तयार पार्न सक्नुहुन्छ। यसमा कलरहरू हेर्न सक्नुहुँदैछ। मेरोमा यो तीनवटा कलरको प्लान्टहरू छ, साथै अर्को एउटा मेरो येलो कलरको पनि छ साथीहरू। र यसरी कलरहरू धेरै पाउन सक्नुहुन्छ पोइन्सेटियामा र यो प्लान्टहरू पनि अहिले नर्सरीबाट हजुरहरूले ल्याउन सक्नुहुन्छ र यसबाट चाहिँ हजुरहरूले अर्को साल फेरि धेरै कटिङहरू पनि तयार पार्न सक्नुहुन्छ र यो प्लान्ट हजुरहरूले अवश्य ल्याउनुहोस् होला। र यस्तै गरेर अहिले हजुरहरूले नर्सरी भिजिट गर्नुभयो भने डाइन्थसको प्लान्टहरू हेर्न सक्नुहुँदैछ। डाइन्थस पनि ल्याउन सक्नुहुन्छ साथीहरू। र डाइन्थस हजुरहरूले विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ। साथै यो प्लान्टलाई चाहिँ हजुरहरूले पर्मानेन्ट प्लान्ट बनाएर पनि राख्न सक्नुहुन्छ। र यो प्लान्ट पनि मेरो लास्ट इयरको प्लान्ट हो, हेर्न सक्नुहुँदैछ। यसमा एकदमै मिठो कलरको फुल फुलेको छ। यो प्लान्ट पनि मेरो लास्ट इयरको हो साथीहरू। अनि यो चाहिँ मेरो यो पालि मैले एड गरेको प्लान्ट हो, हेर्न सक्नुहुँदैछ। र डाइन्थसमा धेरै कलरहरू हजुरहरूले पाउन सक्नुहुन्छ। आफूलाई मन परेको कलर लिएर लगाउन सक्नुहुन्छ। अहिले नर्सरीमा यसरी सानो सानो पोलिब्यागमा लगाएको प्लान्ट हजुरहरूले 25-30 रुपिसमा पाउन सक्नुहुन्छ साथीहरू। र यो प्लान्टहरू नर्सरीबाट अहिले ल्याउन सक्नुहुन्छ। एकदमै राम्रोसँगले यसरी फुल फुल्छ र गमला भरेर फुल फुल्छ डाइन्थसमा पनि। र डाइन्थसको चाहिँ जति पनि फुलहरू फुल्दै जान्छ, डेट हेडिङ चाहिँ हजुरहरूले गरिरहनुहोस् होला, त्यसो गर्नाले धेरै फुलहरू फुल्छ। र अहिले हजुरहरूले नर्सरीबाट ल्याउन सक्नुहुन्छ यो फिजियाको प्लान्ट हेर्न सक्नुहुँदैछ। यो चाहिँ हामीले बल्बद्वारा लगाउनु पर्छ साथीहरू। र अहिले चाहिँ हजुरहरूले यसरी नर्सरीमा प्लान्ट तयार भएको प्लान्ट पनि पाउन सक्नुहुन्छ र बल्ब पनि ल्याएर लगाउन सक्नुहुन्छ। बल्ब ल्याएर लगाउनु भयो भने पनि यसमा मार्च अप्रेलसम्ममा फुल फुल्छ साथीहरू। र एकदमै राम्रोसँगले यसमा बास्ना पनि हुन्छ र यो प्लान्ट हजुरहरूले ल्याउन सक्नुहुन्छ। र सानो सानो बल्ब हुन्छ, ल्याएर बल्ब पनि लगाउन सक्नुहुन्छ। साथै त्यो बल्बलाई हजुरहरूले सेभ गरेर राख्नु भएर अर्को साल फेरि फुलाउन सक्नुहुन्छ। यो बल्बहरू मेरो लास्ट इयरको साथीहरू र मैले यो पालि लगाएको साथीहरू हेर्न सक्नुहुँदैछ। एकदमै राम्रोसँगले यसमा मेरो यो ग्रोथ भइरहेको छ र यसमा धेरै फुल पनि फुल्नेछ। साथै हामीले यसबाट चाहिँ नयाँ प्लान्टहरू पनि तयार पार्दै जान सक्छौँ, किनभने बल्बहरू चाहिँ यसमा धेरै बढ्दै जान्छ साथीहरू, मल्टिपल हुँदै जान्छ। त्यसैले गर्दाखेरि हामीले यो प्लान्टहरू चाहिँ ल्यायौँ भने हामीलाई खेरो हुँदैन, खेरो जाँदैन हाम्रो पैसाहरू भनौँ। र यसबाट धेरै प्लान्टहरू हामी बनाउँदै जान्छौँ। र यसबाट पनि मैले लास्ट इयरको प्लान्ट हो र यसमा धेरैवटा प्लान्ट मेरो बढेको छ साथीहरू। र अहिले हजुरहरूले नर्सरीमा एकदमै धेरै भेराइटीमा पाउन सक्नुहुन्छ कलान्चोको प्लान्ट। र कलान्चोको पनि अब फुल फुल्ने सिजन हुँदैछ। हजुरहरूले कलान्चोमा मार्च अप्रेलसम्ममा एकदमै राम्रोसँगले फुल फुलाउन सक्नुहुन्छ र अहिले नर्सरीबाट ल्याउनु भयो भने यो प्लान्टहरूमा एकदमै राम्रोसँगले फुलहरू फुलाउन सक्नुहुन्छ। यो हेर्न सक्नुहुँदैछ मेरो हाइब्रिड कलान्चोको प्लान्टहरू। यसमा पनि यसरी एकदमै राम्रोसँगले कोपिलाहरू बनिरहेको छ।
र हाइब्रिडमा चाहिँ डबल प्याटलमा एकदमै राम्रो फुलहरू फुल्छ, साथै कलरहरू पनि एकदमै धेरै पाउन सक्नुहुन्छ, तर अलिक कस्टली पाउँछ हाइब्रिड चाहिँ कलान्चुहरू हजुरहरूले। र देशी भेराइटीमा पनि रेड कलरको या देशी भेराइटीको पनि दुई तिनवटा कलरहरू पाउन सक्नुहुन्छ र त्यसमा पनि एकदमै राम्रोसँगले फुल फुल्छ साथीहरू। र मेरो यो सबै प्लान्टहरू चाहिँ मेरो कलान्चुको यसरी कोपिलाहरू लागिरहेको छ, हेर्नु सक्नुहुँदैछ। यो तल्लो रोमा भएको सबै मेरो यो देशी भेराइटीको छ भने माथिल्लो रोमा भएको कलान्चुहरू चाहिँ मेरो हाइब्रिडहरू छ साथीहरू। र दुवैवटामा अब एकदमै राम्रोसँगले यसरी कोपिलाहरू बनिरहेको छ र फ्लावरिङ एकदमै राम्रो गर्छ र कलान्चुको फ्लावर्सहरू चाहिँ एकदमै लामो समयसम्म पनि अडिन्छ साथीहरू। र अहिलेबाट फुल फुल्न थालिसकेपछि यो मार्च अप्रेलसम्ममा एकदमै राम्रोसँगले फुल अडिएर बस्छ र हजुरहरूले कलान्चुको प्लान्टहरूलाई सेभ गरेर समरमा राख्न सक्नुभयो भने यो पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्नुहुन्छ। मेरो यो जति पनि प्लान्टहरू देख्नुहुँदैछ मेरो सबै लास्ट इयरको प्लान्टहरू हो, मैले सेभ गरेर राखेर नयाँ प्लान्टहरू तयार पारेको हो साथीहरू। र यसरी एकदमै सजिलोसँग हामीले कटिङद्वारा कलान्चुको प्लान्टहरू चाहिँ नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ र यो प्लान्टहरूबाटै धेरै प्लान्टहरू पनि तयार पार्दै जान सक्छौँ। र अहिले चाहिँ हजुरहरूले कलान्चुको प्लान्ट ल्याउन सक्नुहुन्छ। यसै गरेर अहिले विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट जरेनियम हेर्न सक्नुहुँदैछ। जरेनियमको धेरै भेराइटीहरू हजुरहरूले पाउन सक्नुहुन्छ। महँगो महँगो भेराइटीहरूको पनि छ जरेनियम र यसरी हामीले यो सस्तो लोकल भेराइटीहरू पनि पाउन सक्छौँ। र यो चाहिँ मेरो जरेनियमको सबै नयाँ प्लान्टहरू हो र जरेनियम हामीले कटिङद्वारा पनि तयार पार्न सक्छौँ। र अहिले हजुरहरू नर्सरी भिजिट गर्नुभयो भने जरेनियमको प्लान्टहरू अवश्य एड गर्नुहोस् होला। धेरै सुन्दर सुन्दर फुलहरू फुल्छ जरेनियममा र विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ। र हजुरहरू तराई क्षेत्रमा हुनुहुन्छ भने समरमा अलिकति जोगाउन गाह्रो हुन्छ जरेनियमलाई, तर हजुरहरू पहाडी इलाकामा हुनुहुन्छ भने एकदमै राम्रोसँगले सेभ भएर बस्छ जरेनियमको प्लान्टहरू। हजुरहरूको सालभरि नै फुलहरू पनि फुलिरहन्छ साथीहरू। र जरेनियम पनि अवश्य एड गर्नुहोस् होला। मलाई चाहिँ जरेनियमको फ्लावर्सहरू एकदमै मनपर्छ र लास्ट इयर मेरो धेरै जरेनियमको प्लान्टहरू थियो, खराब पनि भयो कतिवटा र यो फेरि नयाँ कटिङहरू मैले तयार पारिरहेको छु। र अहिले हजुरहरूले नर्सरीबाट यो प्लान्टहरू लिएर लगाउन सक्नुहुन्छ, धेरै कलरहरूमा हजुरहरूले पाउन सक्नुहुन्छ। र यसै गरेर अहिले हजुरहरूले नर्सरीबाट जरेनियमको यो अर्को भेराइटी पेलरगोनियम पनि ल्याउन सक्नुहुन्छ। पेलरगोनियम चाहिँ मेरो यो लास्ट इयरको एउटै प्लान्ट छ, हेर्न सक्नुहुँदैछ साथीहरू। र यसमा पनि एकदमै राम्रोसँगले फुल फुल्छ र यसमा पनि सिङ्गल प्याटल डबल प्याटलको हजुरहरूले पाउन सक्नुहुन्छ। र यो प्लान्ट चाहिँ जरेनियमभन्दा अलिक कस्टली पर्छ, अलिक महँगो पर्छ साथीहरू। र यो प्लान्ट चाहिँ हाम्रो तराई क्षेत्रमा मजाले सेभ भएर बस्छ। हजुरहरूले हेर्नु सक्नुहुँदैछ मेरो यो लास्ट इयरकै प्लान्ट हो र यो प्लान्ट पनि हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ अहिले नर्सरीबाट। र एकदमै राम्रोसँगले फुल फुल्छ जरेनियममा जस्तै एकदमै ठुल्ठुलो बन्चमा फुल फुल्छ यो पेलरगोनियामा पनि। हजुरहरूलाई म पछि यसको फुल के कस्तो फुल्छ अवश्य देखाउनेछु। र अहिले हजुरहरूले नर्सरी भिजिट गर्नुभयो भने मेरीगोल्डको पनि सानो सानो प्लान्टहरू ल्याएर लगाउन सक्नुहुन्छ, पोलिब्यागमा लागेको प्लान्टहरू ल्याएर लगाउन सक्नुहुन्छ। र हाइब्रिड मेरीगोल्डको प्लान्टहरू लगाउनु भयो भने हजुरहरूले मार्च अप्रेलसम्ममा राम्रोसँगले फुलहरू फुलाउन सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ मेरीगोल्डमा एकदमै राम्रोसँगले फुल फुल्छ, धेरै फुलहरू फुल्छ र यसमा फुलेको फुलहरू सुकेको फुलहरू चाहिँ हजुरहरूले निकालिदिँदै गर्नुपर्छ। त्यसो गर्नाले नयाँ कोपिलाहरू बढ्दै जान्छ र फुलहरू फुल्दै जान्छ। र हजुरहरूले मेरीगोल्ड मनपर्छ भने चाहिँ हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ, हाइब्रिड सयपत्री ल्याएर लगाउन सक्नुहुन्छ। र यो सयपत्रीहरू चाहिँ हाम्रो तराई क्षेत्रमा एकदमै राम्रोसँगले फुल फुल्छ मार्च अप्रेलसम्ममा। र अहिले हजुरहरूले नर्सरी भिजिट गर्नुभयो भने यो हेर्न सक्नुहुँदैछ बल्बहरू लिएर आउन सक्नुहुन्छ र बल्बद्वारा लगाइने ग्ल्याडियोसको यो प्लान्ट हजुरहरूले लिएर आउन सक्नुहुन्छ। यसको चाहिँ बल्ब लिएर आउनुपर्छ हजुरहरूले र लगाएर यसरी राख्न सक्नुहुन्छ र बल्बलाई सेभ गरेर अर्को साल पनि त्यसबाट नयाँ प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। स्टिकमा फ्लावर निस्किन्छ, एकदमै राम्रोसँगले फुल फुल्छ। यो हजुरहरूले लिएर आउनुभयो भने यसको बल्ब पनि, यो ग्ल्याडियोसको बल्ब हजुरहरूले ल्याएर अहिले लगाउन सक्नुहुन्छ साथीहरू र एकदमै राम्रोसँगले धेरै कलरहरूमा पाउन सक्नुहुन्छ। र अहिले नर्सरी भिजिट गर्नुभयो भने हजुरहरूले धेरै फुलहरू फुलिरहेको बगनबेलियाको प्लान्टहरू पनि पाउन सक्नुहुन्छ साथीहरू। र बगनबेलियाको प्लान्टहरू पनि ल्याएर लगाउन सक्नुहुन्छ। र बगनबेलिया अहिले हजुरहरूले ग्राफ्टेड भयो, पुणे भेराइटीकोहरू धेरैवटा भेराइटीमा पाउन सक्नुहुन्छ साथीहरू। र त्यसमा फुलहरू पनि राम्रोसँगले फुलिरहेको पाउन सक्नुहुन्छ। र अहिले चाहिँ नर्सरीबाट हजुरहरूले बगनबेलियाको प्लान्टहरू ल्याउन सक्नुहुन्छ। 100देखिको 150हरूसम्ममा हजुरहरूले प्लान्टहरू पाउन सक्नुहुन्छ सानो सानो। र यो प्लान्टहरू लिएर आफ्नो फुलबारीमा एड गर्नुभयो भने यो चाहिँ हजुरहरूले पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्नुहुन्छ। र यसरी बगनबेलियामा धेरै फुलहरू फुल्छ, साथै यसमा सालमा दुईपल्ट एकदमै राम्रोसँगले फुल फुल्छ। साथै यसबाट हामीले नयाँ प्लान्टहरू पनि सजिलोसँग तयारहरू पार्दै जान सक्छौँ र बगनबेलिया ल्याउनु भयो भने पनि हजुरहरूको पैसा खेरो जाँदैन साथीहरू। र अहिले हजुरहरूले बल्ब ल्याउन सक्नुहुन्छ, हेर्न सक्नुहुँदैछ एमारेलिस लिलीको बल्बहरू हजुरहरूले पाउन सक्नुहुन्छ नर्सरीमा। र यो बल्बहरू ल्याउनु भयो भने यसमा मार्च अप्रेलमा गएर फुल फुल्छ साथीहरू। र अहिले लगाउनु भयो भने एकदमै राम्रोसँगले यो बल्बहरू म्याच्योर बल्ब ल्याउनु भयो भने चाहिँ मार्च अप्रेलमा एकदमै राम्रोसँगले फुल फुलाउन सक्नुहुन्छ। र मेरो यो चाहिँ लास्ट इयरकै बल्ब हो, मैले यसलाई केही पनि रिपोर्टहरू गरेको छुइनँ, हजुरहरूलाई देखाइरहेको छु। यसमा ग्रोथ पनि राम्रोसँगले भइरहेको छ। यो प्लान्टहरू हेर्न सक्नुहुँदैछ, यसमा कुनै पनि यो प्लान्टहरू डेड भएको छैन। अहिले हजुरहरूले नर्सरी भिजिट गर्नुभयो भने यो डाइन्थसकै अर्को फ्यामिलीमा पर्ने हेर्न सक्नुहुँदैछ कार्नेसन। कार्नेसन पनि ल्याउन सक्नुहुन्छ। कार्नेसनमा यसरी ड्वार्फ भेराइटीको पनि ल्याउन सक्नुहुन्छ। यो चाहिँ मेरो ड्वार्फ भेराइटीको छ साथीहरू। र होचोमा बुसी भएर सानो सानो फुल धेरै फुल फुल्छ। र हजुरहरूले अर्को कार्नेसन पनि ल्याउन सक्नुहुन्छ जुन चाहिँ अग्लो हुन्छ र त्यसमा चाहिँ फुलहरू पनि ठुलो ठुलो फुल फुल्छ, तर त्यसमा पनि एकदमै धेरै कलरहरू पाउन सक्नुहुन्छ र त्यो प्लान्ट पनि हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ। कार्नेसन पनि हजुरहरूले पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्नुहुन्छ, साथै कटिङद्वारा धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। साथै हजुरहरूले अहिले नर्सरी भिजिट गर्नुभयो भने गुलदाउदी भनौँ या क्राइसेन्थिमम भनौँ या गदावरी, यो त हजुरहरूले नर्सरीमा पुरा भेट्न सक्नुहुन्छ। र अहिले चाहिँ हजुरहरूले यो प्लान्टहरू सानो सानो पोलिब्यागमा लागेको लिएर आफ्नो फुलबारीमा एड गर्नुभयो भने नेक्स्ट इयरको लागि चाहिँ हजुरहरूले सेभ गरेर राख्न सक्नुहुन्छ। र एउटै बोटमा एकदमै धेरै फुल फुल्छ, हजुरहरूले लिएर लगाउन सक्नुहुन्छ, अहिले राख्न सक्नुहुन्छ अर्को सालको लागि सेभ गरेर राख्नका लागि। तर यो सालको लागि चाहिँ अब यसको लाइफ बेसी हुँदैन साथीहरू, बेसी टाइमसम्ममा बस्दैन यो फुलहरू चाहिँ। र अहिले ल्याएर राख्नुभयो भने अर्को सालको लागि सेभ गरेर चाहिँ राख्न सक्नुहुन्छ। र एकदमै राम्रोसँगले फुल फुल्छ, हेर्न सक्नुहुन्छ। एउटै गमलामा यसमा हजारौँ फुल फुलिरहेको छ, एकदमै दामी फुल फुल्छ साथीहरू। र यो प्लान्टहरू हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ। र आजको भिडियो हजुरहरू समक्ष मैले विन्टरमा अहिले ल्याउनु पर्ने प्लान्टहरू सेयर गरेको छु। के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस्। Happy gardening.